उत्तर कोरियाका नेता किम जोङ उनले सत्तारूढ वर्कर्स पार्टीको साताव्यापी महाधिवेशनपछि शीर्ष सरकारी तथा सैन्य अधिकारीहरूलाई नयाँ स्नाइपर राइफल उपहार दिएका छन्। सरकारी सञ्चार माध्यमहरूले सार्वजनिक गरेका विभिन्न तस्विरमा किमकी छोरी पनि राइफल समातेको देखेकी छन्, जसले उत्तराधिकार सम्बन्धी अड्कलबाजीलाई पुनः बल पनि दिएको छ। कोरियन सेन्ट्रल न्युज एजेन्सीका अनुसार किमले शुक्रबार पार्टी र सेनाका वरिष्ठ अधिकारीहरूलाई राइफल हस्तान्तरण गर्दै किमले सन् 2021 को अघिल्लो महाधिवेशन यता 5 वर्षको अवधिमा देखाएको प्रतिबद्धताप्रति पूर्ण विश्वास र कृतज्ञता व्यक्त गरेका छन्। सुटिङ रेन्जमा आयोजित कार्यक्रममा किम यो जोङ सहित अन्य उच्च अधिकारीहरूले राइफल परीक्षण गरेको तस्बिर सार्वजनिक गरिएको छ। नोभेम्बर 2022मा अन्तर्महादेशीय मिसाइल परीक्षणका क्रममा पहिलो पटक सार्वजनिक रूपमा देखिएकी किम जु ए त्यस यता विभिन्न सैन्य प्रदर्शन, औद्योगिक कार्यक्रम र कूटनीतिक भेटघाटमा बुबासँग देखिरहेकी छन्। हाल करिब 13 वर्षकी मानिने उनलाई उत्तराधिकारी बनाउने तयारी बारेमा दक्षिण कोरियाली अधिकारीहरूले चासोपूर्वक निगरानी गरिरहेकी छन्। सन् 2016 यता प्रत्येक 5 वर्षमा आयोजना हुने सत्तारूढ वर्कर्स पार्टीको महाधिवेशन बुधबार प्योङयाङमा सम्पन्न भएको थियो। दक्षिण कोरियाको जासुसी निकायले यसै महिना किम जुएलाई उत्तराधिकारीको रूपमा औपचारिक रूपमा अघि सार्ने सम्भावना रहेको अनुमान सार्वजनिक गरेको थियो। यद्यपि उनी महाधिवेशनका औपचारिक बैठकमा देखिनन्। पार्टी नियम अनुसार औपचारिक पदका लागि कम्तीमा 18 वर्ष उमेर आवश्यक हुने भएकाले तत्काल त्यस्तो घोषणा नभएको संकेत गरिएको छ। महाधिवेशन पछिको राज्य मिडिया रिपोर्टमा हाम्रो पार्टीको गौरवशाली उत्तराधिकार र विकास सुनिश्चित गर्ने ठोस आधारशिला राखिएको उल्लेख गरिएको छ। विश्लेषकहरूले यसलाई भावी उत्तराधिकार बारेमा अप्रत्यक्ष सन्देशका रूपमा व्याख्या गरेका छन्। रिपोर्टले किमकी बहिनी किम यो जोङ हाल पार्टीको केन्द्रीय समितिको सामान्य मामिला निर्देशकको जिम्मेवारीमा रहेको पुष्टि गरेको छ। उनले पछिल्ला वर्षहरूमा वासिङटन र सियोलप्रति कडा धारणा राख्दै प्रवक्ताको भूमिका निर्वाह गरिरहेकी छन्। नयाँ जिम्मेवारीले पार्टीको आन्तरिक प्रशासन र सञ्चालनमा उनको प्रभाव विस्तार भएको संकेत गर्छ। पार्टीको महाधिवेशनमा किमले उत्तर कोरियाको आणविक शस्त्र कार्यक्रमलाई तीव्रता दिने योजनामा दोहोर्याएर जोड दिए। साथै दक्षिण कोरियाप्रति कडा नीति कायम राख्दै संयुक्त राज्य अमेरिकासँग वार्ताको ढोका खुला रहेको संकेत पनि गरे, तर आणविक निशस्त्रीकरणलाई पूर्व शर्त नबनाउन आग्रह गरेका छन्। किमले आफ्नो देशको सुरक्षामा खतरा उत्पन्न भए दक्षिण कोरियालाई पूर्ण रूपमा नष्ट गर्न सक्ने बताएका हुन्। किमले दक्षिण कोरियालाई स्थायी शत्रुको संज्ञा दिँदै वार्ताको कुनै सम्भावना नभएको बताए। उनले अमेरिकाले प्रतिबन्ध र दबावको नीति छोडेमा संवाद सम्भव रहेको पनि बताए। कंग्रेसपछि राजधानीमा भव्य सैन्य परेड आयोजना गरिएको थियो, त्यसपछि जसमा किम आफ्नी छोरीसँग पनि देखेका थिए। यद्यपि परेडमा अमेरिकासम्म प्रहार गर्न सक्षम ठूला इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलहरू भने प्रदर्शन गरिएको थिएन। किम एकातिर आफ्नो परमाणु कार्यक्रमलाई थप बलियो बनाइरहेका छन् भने अर्कातिर अमेरिकासँग भविष्यमा हुन सक्ने सम्भावित वार्ताका लागि विकल्पहरू पनि खुल्ला राखिरहेको विज्ञहरूले विश्वास गरेका छन्। प्योङयाङमा 7 दिनसम्म चलेको वर्कर्स पार्टी कङ्ग्रेसको समापनमा किमले आगामी 5 वर्षका लागि परमाणु र मिसाइल कार्यक्रमलाई तीव्र बनाउने खाका प्रस्तुत गरे। उनले पानी मुनिबाट प्रहार गर्न सकिने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल, सामरिक परमाणु हतियारको विस्तार, परमाणु सञ्चालित पनडुब्बी, एआई युक्त ड्रोन र उन्नत उपग्रह विकास गर्ने पनि बताए।